गाइस बिहानको मौसम गाइस कोही आएन। यता अर्को सेक्सी मौसम।
कस्तो हामीलाई प्रायोरिटी हुन्छ नि है।
बन्द गाइस, बन्द बन्द। छी म्यामले बरु वाट्सएप गरिदिनु पर्ने कि है।
हिजो त बन्द थियो नि, आज पनि रेनोभेसन वर्क रे अनगोइङ कता हो?
खोइ कहाँ हो हेर त, केही भएको छैन। म्याम अब वाट्सएप ग्रुप बनाउनु पर्यो के भएन यसरी। वाट्सएप ग्रुप प्लिज। यत्रो मान्छे आएको छौँ हामी यहाँ, यिनीहरू पनि थाहा छैन। यता यता म
अच्छा झन् यति टाढा छ, छिटै उठ्नुपर्छ।
हालत छ, फर्केर जानु पर्यो। स्क्याम हो स्क्याम। यता यता अर्को आज त नकिन म्यामकोमा सस्तो छ अरे त युभी लाइटहरू।
सामान किन्न जाने हो तपाईँहरू पनि? कुन चाहिँ म्याम?
ए अँ केटीहरू है सुन म भन्छु, ऊ त्यो के प्लाजा रे, के कम्प्लेक्स?
युनियन प्लाजा हो कि पिपल्स प्लाजा?
होइन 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 होइन, त्यसको उता ताम्राकार कम्प्लेक्समा 125।
6वटा पसल को नेल पलिस सेल राखा।
अँ जाम जाम जाम, हिजो त्यही जाम।
125मा नेल पलिसको सेल राखा।
125मा नेल पोलिस सेल राख, त्यही जाम।
पैसा ल्याएको छुइनँ नि, जाम जाम नै जाम बसन्त अहिले
हेरेर त आउनु मिल्यो नि त। My God, ल गाइस यस्तै छ हाम्रो। अब हामी अब कता जाने थाहा छैन। ऊ तिनीहरू त्यहाँ छन्। गाइस दिदी आउनु के त?
हिजो बन्द थियो अनि
ऊ त्यहाँ त्यो के भन्छ अरे ताम्राकार कम्प्लेक्समा ऊ लगाइरहेको अरे, जाम त्यतै sale 125 nail polish, nail polish gel nail polish 125को sale.
अस्ति हामीले 200मा लिएको होइन, मैले 350मा लिएको।
हेर्न हेर्न भए पनि जाम।
जाने हो र?
तर ब्रान्ड अनुसार होला।
पहिला
अस्ति नै हामीले सामान किनेको हो कि हामीले
कहाँ हिजो गएको?
स्क्याम भयो।
ए के भयो
के अलिअलि सामान किन्यो त्यसमा पनि हामीले।
हो?
मैले अस्ति अलिअलि किने, अलिअलि 3000।
कस्तो लाग्यो,
कतिसम्म आयो?
अलिअलि 2000।
कस्तो लाग्यो त्यहाँको सामान?
अब आएको 3000।
कस्तो लाग्यो भन्नु अब कुनै
युज गरे
के किन्छ र हो त्यो नेल टिप के
युज त गरेको छैन।
मान्छे राम्रो
के छ अरे?
टिप होइन त्यो
रिजनेबल लाग्यो नि?
ठिकै छ भनौँ अब, कुनै कुनै चाहिँ अब महँगो छ भनौँ।
अरू ठाउँभन्दा रिजनेबल छ नि? रिजनेबल लागेन?
मलाई
अरू कहाँ छ सस्तो? हामीलाई भन्नु है पत्ता लगाएपछि।
तिमीले लिएको ठाउँमा पनि सस्तै थियो जस्तो लाग्यो मलाई त।
त्यो भित्र उसले फेरि त्यहाँ महँगो भयो भन्छ।
महँगो भयो अरे।
गाइज अब हामी चाहिँ जान लागेको उता नेल पोलिस किन्नलाई।
कति पर्यो र? मतलब प्राइस
आज हामी यति चाँडै चाँडै उठेर आएर आउन मात्र भयो गाइज। हेर्नु बिहान बिहानको हावा खान चाहिँ भइरहेको। कस्तो लाग्यो तिमीलाई बिहान बिहान?
के भनौँ, बिहान बिहान रिस उठ्दैछ।
तिमीलाई कस्तो लाग्यो? म्याम यो त भएन है भएन, एउटा वाट्सएप ग्रुप त बनाउनै पर्यो कि, यो त हुँदै भएन, 1% पनि भएन। गाइज यो बिहान बिहानको मौसम हो, मेरो भिडियो बनाउ लौ, भिडियो अनै छ।
कहाँ छौ तिमी? कसको बर्थडे रहेछ?
आज कसै न कसको बर्थडे त होला नि।
धेरै मान्छेको होला तर कसको रहेछ एक्ज्याक्टली थाहा छैन।
ह्याप्पी बर्थडे गाइज, जो जसले यो भिडियो हेरिरहेको छ, जसको जसको बर्थडे हो त्यसलाई ह्याप्पी बर्थडे।
लौ गाइस thank you भनिदेऊ रिप्लाईमा।
मेरो राम्रो राम्रो निकाल है। तेर्सो पारी खिच्यो भने बल्ल युट्युबमा हाल्ने बेला ऊ हुन्छ के। अब हामी यहाँबाट फर्किँदैछौँ। पहिला सुरुमा एकछिन हामी बसन्तपुरमा डुल्ने घुम्ने गर्ने भने हामी के अरे, अब त्यसपछि
काम नपाए के हो?
हामीले यो मेन रिजन होइन क्या, हामीले यो इन्स्टाग्राम नहेर्नु हो कि। अघि नै मलाई घरमा कस्तो गट फिलिङ आइरहेको थियो, म कल गरौँ कि एकचोटि भनेर कन्फर्म गर्नलाई।
मलाई त आज अलि नै क्लास आउनु मन थिएन यार, नआए
तर म यिनीहरूको रेपुटेसन, यिनीहरूको जुन ऊ छ नि, स्ट्रिक्ट छ नि, त्यसले गर्दाखेरि त्यो 2 दिन त बिदा हुन्न भन्ने सोचेँ कि गाइज यार कस्तो my God.
आज नआए नि बेस हुन्थ्यो यार।
अब एकछिन हामी यहाँ बसन्तपुरमा डुल्ने हो घुम्ने हो, अनि त्यसपछि हाई गाइज मेरो नाम यस्तो भनेर इन्ट्रोडक्सन दिउँ न,
के इन्ट्रोडक्सन दिनु यहाँ जिन्दगी छोड इन्ट्रोडक्सन दिएर
भन न। जिन्दगीले इन्ट्रोडक्सन मागेको मागेको दिउँ न एउटा।
यहाँ।
बिहान बिहानको मौसम त सुनाउ ल गाइज, यिनी अलिकति लजाउँछिन् त्यही भएर। ल म त जान्न आज त।
नै म पनि जान्न, अस्ति गएको थिएँ। के भयो? के हो?
लिएर आयो सामान उसले अलिअलि अलिअलि चाहिँ बाँकी चाहिँ पछि लिन्छ अरे, हल्का बुझेर।
ए ल्यायो?
म पनि एकचोटि बुझेर लिने हो,
बिहान बिहान
बिहान खुल्ला हुँदैन अरे। ल
9 बजीदेखि हो क्लास हुन्छ त उनीहरूको।
हुन्छ नि तिनीहरूको पनि।
भ्लग गराउनु लास्ट गाह्रो छ गाइज, यो हात पाटेर मेरो हात यहाँ थियो कि यहाँ झरिसकेको गाइजहरू। भोलिपर्सि सबजना प्रोफेसनल भयो भनेपछि यही भिडियो देखाउने हो मैले, यस्तो गरी गरी सिकेको हो।
आफ्नो छोराछोरी सुनाउनु, हामी यति दुःख गरेर कहाँ हो? बसौँ न एक ठाउँ।
कहाँ बस्ने?
भएन, म त हात पाट्यो कि गाइज। ल उचालो, हामीले हात पाटिसक्यो। भ्लग बनाउनु कति गाह्रो छ, तिमीहरूले बुझ्छौ र।
म पनि त बस्नेलाई भनिरहेको छु यार, कहाँ गएर बस्ने?
उता परेवाहरू भएको नि जाऊँ अनि बसौँ ल।
परेवा उडाउनुको स्न्याप बनाउँछु। गयो ल।
ल ल ल रुक, म पनि जान्छु अहिले भिडियो बनाउनु उता परेवानिर। अब जाउँ।
ल यो दिदी
फ्री माइन्डेड, फ्री स्पिरिट। नआउनु,
एक ठाउँ बसौँ न।
त्यहाँ गइसक्यो, जाउँ न, जाउँ जाउँ दिदी। नसमातेर एकचोटि।
जानु हजुर पनि उडाउनु जानु।
अँ म त नजाने, मलाई त लाग्छ।
ऊ लाज लाग्छ अरे फेरि। बहिनी जाऊ कि तिमी पनि, म भिडियोमा क्याप्चर गर्छु। जाऊ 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 न, जाऊ गुरेर आऊ, जाऊ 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 गुरेर आऊ, जाऊ कि जाऊ गुरेर आऊ।
जाउँ के होइन, खाँदैछ तिनीहरू, खाँदैछ के? जाउँ न मन्दिर, जाउँ मन्दिर।
यस्तो असुशासित गर्ल बिहान यस्तो हुने रहेछ है यो बसन्तपुर। म त थाहा थिएन, म जिन्दगीमा फर्स्ट टाइम आएको छु। ऊ हाम्रा पुजारी पुजारिनीहरू यहाँ हेर्नुहोस्।
जाउँ
म टिका लाउन मिल्दैन है, म टिका लाउन मिल्दैन।
हामी पनि छौँ दिदी।
किन जुत्ता छु। ए
हामी पनि छौँ, लगाइदेऊ न।
लाउनु न उतै
शनिदेव त होइन,
फेरि यता लाउँछ होला होइन?
नै माथि लाउँछु।
शनिदेव हो, शनिदेव हो।
काल भैरव
काल भैरव अबि मलाई त थाहा थिएन।
कहाँ लगाउनु? माथि।
काल भैरवजी मेरो काल छिटो नआउने गरिदिनु होला।
के बोल्ने बस्छु।
दिदीले चढाइसक्यो अघि नै त्यहाँ। Thank you, welcome. हो गया पूजा पाठ हो गया, पहले पूजा फिर दूजा। ओ हो हो।
ए कहाँ गयो?
ल ल ल, खै कहाँ गयो उनीहरू?
ल के गरेर रहेछ यो दिदीले मेरो,
यो खाएको पनि देखाउनु पर्यो। हामीले पनि कहिले घरबाट लिएर आएर खान्दिउँ है, यहाँ किनेर खान्दिनु भन्दा त
यो दिदीले हेर न के गरेर रहेछ, पुरै लगाइदियो मेरो है।
ठिक भएको त। मन्दिरको टिका पुछ्न हुन्न, नपुछ।
यहाँसम्म गएर पुछिरहेको छुइनँ। यो दिदीहरू कहाँ जाँदै थिइन्? एक ठाउँ बस्न भन न,
गाइस के हो रे उसको नाम?
बोलाउन छिटो
स्याली,
छिटो।
स्याली।
अबे रुक जा।
यिनीहरू मन्दिर गइराखन् क्या हो कि?
कुन मन्दिर यो होला?
ऊ त मन्दिर
दिदी बसौँ न के, कहाँ जानु गएर?
मखन क्लब अरे। अस्ति नै यहाँ मखन गल्लीमा आगो लाग्यो भने कहाँ हो?
खै भित्रतिर होला।
मखन गल्ली यही त होला नि। ओ कति छिटो छिटो आएको होला। उता बसौँ न एक ठाउँ, मलाई त तिर्खा लगाएको जस्तो पानी खाने म त।
अनि यहाँ उभिएर नि के
खोइ त्यहाँ ऊ त बिहा भइरहेको क्या हो त्यहाँ? ऊ त दुलै छ नि त। ए गुन्यु चोलो गाइस,
सानो बेहुला आउँदै होला, बाटै होला सायद।
गुन्यु चोलो नै हो यो। जामिर उता बसौँ के, म त थाकेको छु। उता पानी भएकोनिर बसौँ। आऊ रस्ती मिल जाने हो र आज यति चाँडै?
किन्ने रे सामान किन्ने रे।
खुल्ला छ कि बन्द? फोन गरेर जाऊ।
खुल्लै हुन्छ, खुल्लै हुन्छ कि तिनीहरू उनीहरू क्लास हुन्छ नि त।
क्लास हुन्छ नि त।
खुल्छ कि खुल्छ त्यहाँ ल नि।
ल हामी त जाँदैनौँ है। ल बाई बाई गाइस।
ओके ओके ल बाई। यहाँ बसिरहेको छु ल,
कहाँ यहाँ बसिराख्ने अहिले जाने, यिनीहरूको त भर छैन, कतिखेर आउँछ आउँछ।
यहाँ हामी बसौँ न एकछिन, त्यसपछि जाने।
ऊ त्यहाँ पानी भएकोनिर बसौँ ला के।
कुन पानी?
ऊ त्यहाँ पानी खाने ठाउँ, पानी त्यसो लाखा मैले त गाइस बिहान बिहानै मन लाग्छ।
ए
म आज साथीहरूलाई मोमो खाने बनाएको छु कि प्लान घरमा बोलाएको छु।
ए आफै बनाउने?
अँ उनीहरू आउँछन् रे, अनि त्यही भएर अब सिधै फोन गर्नु पर्ला कति बेला हो भनेर। कति
उयो मलाई अहिले यति धेरै रिस उठ्दैछ फेरि।
एकछिनमा त घाम भयो तर दौडेर होला यताउता झ्याउझ्याउ गरेर। तर ठिकै छ त, हामी आयौँ फ्रेस भयो बिहान बिहान, नत्र भए त दससम्म भ्याएर सुत्नुभन्दा त।
म त आजकल भोलिमा हल्का चाँडै उठ्ने भएको छु नि त।
निन्द्रा लागेछ।
त्यो मलाई यो बिहानको मौसम यस्तो हुन्छ भने थाहा पनि थिएन के, रमाइलो लाग्छ मलाई। त्यही भएर हामीले हेर न, मलाई अस्ति थाहा थियो, मैले भनिदिएँ क्लास छैन भनेर। अनि तिनी दुईटीलाई थाहा रहेछ, आज उनीहरूले चाहिँ मलाई भनिदिनु पर्दैन अनि नभनेका के।
ल म समातिदिन्छु, तिमी पानी भर्दै गर।
लौ त्यो पनि छ्या
वाउ,
खिच्यौ त, खिच्यौ पुरै के हो?
के खिच अघि बनाएको होइन त्यसको कतिपल्ट बनाउँछौ? हेर हेर हेर, खाऊ पानी खाऊ। त्यसको खिचेर के नै गर्नु, कतिपल्ट खिच्नु त्यसको? अझै भर है, मेरो लागि पनि देऊ। यो कन्सल्टेन्सीहरू कति बजे खुल्दो रहेछ?
10 बजी खुल्छ कि 9 बजी? दुखायो। तिमी कन्सल्टेन्सी जाने हो आज?
अँ लौ लौ, खाली भयो।
बिहानै उठेर चिया र रोटी खाएर आएको त भनेर तिमी दिउँसोसम्म खान पर्दैन भनेर।
म त केही खाएर आउँदिनँ यार, यति बिहान यति बिहान मलाई खानै मन लाग्दैन।
म त बिहानै त मलाई लास्ट भोक लाग्छ, त्यही भएर बिहान बिहान खाने बानी छ क्या मलाई। म त अहिले भोक लागेर क्लासमा त लास्टै हुन्छ।
मलाई त यहाँबाट क्लासबाट कन्सल्टेन्सी जान्छु, अनि त्यसपछि कन्सल्टेन्सीबाट रुम, त्यसपछि खाना बनाउने, त्यसपछि खाने। मलाई खाँदा खाँदा 3 3:30 बज्छ, 2 त केही छैन, 1 बजे 1:30 बजेमा त साँचोमा फेरि पकाउँछु आफै।
किन खाना 2 बज्छ क्या हो? अनि साँझको खाना चाहिँ हो र? कति बेला खान्छ साँझ?
2:30 बजे 3 बजे खाना खान्छु, त्यसपछि 6 6:30 7 बजे खाजा खान्छु, त्यसपछि राति 11 बजे खाना खान्छु।
अनि बिहान उठ्नु टाइम पुग्छ अनि त्यसरी सुतेर?
2 बजे 1 बजे सुत्छु, त्यही भएर त मलाई सुत्न टाइम भेटाउँदैन, निन्द्रै लाग्दैन मलाई त्यो छिटो, मोबाइल हेर्दै बस्छु राति रातिसम्म।
किन त्यति ढिला सुत्ने? ऊ गर न बरु दिउँसो पकाएको खाना साँझ पनि त्यही राख, अनि त्यसपछि साँझ फेरि त्यही खाऊ, पकाइराख्नु परेन। खाजा नखाऊ साँझ, सिधै 8 बजीतिर दिउँसो 2-3 बजे भात खाऊ अनि 8 बजीतिर खाना खाऊ।
अब भोक लागिहाल्छ। तर
भोक लाग्छ भने खानै खाऊ अनि सुत टाइममै।
मेरो दाइ हुन्छ नि मेरो रुममा, त्यो जाँदै जाँदैन, न बत्ती निभाउँछ न जान्छ।
छ्या हो र?
1 बजेसम्म 12 बजीसम्म मेरो रुममा बस्छ, फ्री फायर खेल्छ, ल्यापटप हेर्दै बस्छ।
अँ
त्यसपछि सुत्ने टाइम हुन्छ नि, त्यो मलाई भन्छ अब त पनि सुत, म पनि गएँ सुत्नु। त्यस्तो
तिमीहरू छुट्टा छुट्टै रुममा सुत्छौ कि एउटै हो रुम?
नै छुट्टा छुट्टै रुम, दुईवटा रुम लिन्छु नि, एउटा टोइलेट वासरुम, यो वासरुमहरू।
कतिवटा रुम फ्ल्याट हो? अनि तिमी भन नि त आफ्नो रुममा जा भनेर, कि त तिमी उसको रुममा ढोका लाएर सुत अनि ढोकै नखोल।
जाँदैन त्यो, मलाई उसको रुममा निन्द्रै आउँदैन, म आफ्नो रुम छोडेर कहिले जानु?
अनि के हो त नि तिम्रो भाइ हो कि दाइ त्यही रिस उठ्दो।
त्यो जाँदैन। दाइ हो दाइ, एकदमै जाउँ न कतै एकछिन बस्न।
म त त्यस्तो गर्ने भए त म त झगडा गर्ने थिएँ। म त हाम्रो घरमा त सबलाई थाहा सृजना कति झगडा गर्छ भनेर हो के।
अहिले कहाँ गएर बस्ने,
हामी त कराएको करै हो, त्यहीँ ढोका लगा त्यो घर
कहाँ बस्ने हो
बसौँ न एक ठाउँमा। कहाँ बस्ने?
त? त्यही त, कुन ठाउँमा बस्ने?
उता बसौँ है, ऊ त्यहाँ धेरै झ्याउ झ्याउ भएको ठाउँमा बसौँ। अनि त्यसपछि धेरै मान्छे हेर्न नि मिल्छ क्या त्यस्तो भयो भने
मान्छेहरूलाई के नै गरौँ, मान्छे 9:02 मात्र भएको छ, कस्तो दिमाग खराब के।
भइहाल्यो। अब एकछिन तर 9 बजीतिर खुल्छ कुनै कुनै अफिसियल कामहरू 10 बजीबाट सुरु हुन्छ नि त, तर 9 बजीतिर नि खुल्छ, 7 बजी नि खुल्छ कन्सल्टेन्सी त। कुन हो कुन हो कुन हो ब्रिलियन्ट कहाँ छ अरे?
तर 10 बजे पछि जानु बेटर। ब्रिलियन्ट ब्रिलियन्ट। यहाँ न्यू प्लाजा,
कहाँ हो त्यो न्यू प्लाजा?
न्यू प्लाजा कहाँ हो? यहाँ पुतली सडकतिर, त्यो नेम भाइब्रेन्टहरू छ नि उतैतिर छ।
अँ छि मेरो कपिराइट आउँछ क्या हो यार, म पुरै यो भगवान् गीत बजेछ। गाइज मेरो कपिराइट नदेऊ है प्लिज, थाहा भएन मलाई यो गीत बजेको।
कति मान्छेहरू पूजा गर्ने हुन्छ है डेली डेली। सब
तिमीहरू त झन् जनकपुरको मान्छे अनि पूजा गर्दैनौ र?
गर्छु, यति धेरै भगवान्लाई पुज्छौँ हामी त।
हो? जनकपुरको मन्दिरभन्दा कहाँनिर हो तिम्रो घर?
अलि मतलब मन्दिर छ नि जानकी मन्दिर, त्यहाँबाट 10 मिनट मात्र लाग्छ घर जान।
अँ नजिकै रहेछ है।
साँझ
कति धेरै इबिलाई हो। अँ
साँझ त डेली जान्छौँ हामी डुल्नलाई।
हो, आउँछ आउँछ दाजु।
What the fuck bro.
त्यहाँ त धेरै टुरिस्ट एरिया हो के अरे त्यहाँ त है।
अँ, डेली डेली आइरहेको हुन्छ मान्छेहरू।
म पनि गएको छु दुईचोटि त्यहाँ।
अब आउँदा मेरो घर आऊ है।
ल तिमी भए त आउनु, तिमी नै हुन्न होला त्यतिखेरसम्म। अब कता
हुन्छु, तिमी आउनु नि, तिमीलाई मिठो मिठो खुवाउँछु म।
तिमी पनि आउने? तिमीहरू दुईवटा दाजु बहिनी मात्र हो कि अरू पनि भाइ बहिनी छन्?
अँ नै छैन।
दुईजना हो। बाबा मम्मी चाहिँ उतै?
अँ, बाबा चाहिँ बाहिर बस्नुहुन्छ कतार, मम्मी चाहिँ घरमै बिजनेस गर्नुहुन्छ।
अँ के गर्छौ?
पसल छ हाम्रो किरानाको ठुलो।
के को पसल? ओ my God, साउनीको रहेछ नि त।
साउनीको छोरी रहेछ। अनि दाइ चाहिँ दुबई बस्नुहुन्छ, म चाहिँ यहाँ, म पनि जान्छु अब USA।
साउनी। अँ अँ
All the best for your future. Thank you.
Guys सबजनाले ऊ चाहिँ मेरो साथी युएसए गइरहेको छ, सबैले विस गर्नु है, गुड लक विस गरिदिनु।
अनि यो मेरो सानीमाको छोरा छ,
यहाँबाट चढ्ने चाहिँ कहाँ हो?
यतिबाट चढौँ न।
सक्दैनौँ होला यहाँबाट चढ्न त।
ओइ उता जाउँ न, उता होला
ऊ त बस्ने ठाउँ कुर्चीमा बसौँ त।
उता
अँ हुन्न, मैले अघि नै बिस्कुट लिएर आएको थिएँ के अरे, खान्थ्यो होला ऊ, त्यो उसलाई दिएँ एउटा कि अघि मैले एउटा त्यहाँ बाटोमा माग्ने बसिरहेको थियो, यसरी यस्तो यस्तो हात यस्तो यस्तो गरिरहेको थियो, अनि यसलाई भोक लाग्यो होला भनेर बिस्कुट दिएको त है, खान्न मलाई चाहिन्न रे।
हुन्छ।
ले जाउँ हिँड, ऊ त्यो कुमारी हेर्नु जाऊँ। आऊ आऊ गाइस, कुमारी हेर्ने ठाउँमा जाँदैछौँ हामी। आऊ फास्ट। आज यहाँ पूजा भइरह, आज यहाँ के भएको छ? हामी आउँदा आउँदै सक्यो त। के को क्लास हो?
क्लास भएको
ए टुर गाइडको क्लास हो रे।
अनि हामी
हजुर टुरिस्ट गाइड हो, टुरिस्ट गाइड हो। यसको लागि के लाइसेन्सहरू चाहिन्छ? ट्रेनिङ?
लाइसेन्सको लागि नै यो चाहिँ हाम्रो ट्रेनिङ
ए कति पैसा लाग्छ?
यो तपाईँको नेपालमा चाहिँ हामी
हजुर छ छ छ।
सोध्नुहोस् मलाई, ल भन्नुहोस्, सोध्नुहोस् न।
ल भनिदिनु न। यसको पहिला सुरु हिस्ट्रीबाट सुरु गरिदिनु, यो कसरी चाहिँ। म त्यस्तो धेरै ब्याक then चाहिँ जानु पर्दैन, हल्का।
हिस्ट्री एकदमै लामो छ। यो चाहिँ तपाईँको यस्तो हिस्ट्री कसरी हुन्छ भन्दाखेरि पहिलादेखि नै तपाईँको मातृका पूजा हुन्थ्यो होइन, तर यो चाहिँ प्रि हिस्ट्री कालदेखि नै मातृका अथवा शक्ति अथवा शक्तिजनको पूजा भइरहेको बेलामा चाहिँ त्यो परम्परालाई चाहिँ कन्टिन्यू गर्दै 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 गर्दाखेरि जयप्रकाश मल्ल जो चाहिँ कान्तिपुरका राजा हुनुहुन्थ्यो, सो उहाँले चाहिँ विविध कारणले गर्दाखेरि चाहिँ यो कुमारी चाहिँ स्थापना गर्नुभयो, जुन चाहिँ एउटा मूर्तिमा पनि गर्न सक्नुहुन्थ्यो, तर उहाँले चाहिँ लिभिङ गडेस नै हो।
हजुर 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 हजुर।
उहाँ त्यतिखेरको तन्त्रको जमाना अलिकति धेरै भयो
ए मान्छेले नै बनाएको हो।
राजा जयप्रकाश मल्ल।
ओके। धेरै बेर कुर्न परेन है, नत्र हामी त 1-2 घन्टा कुर्थ्यौँ पहिला, कहिले पालै आउँथेन, हेर्नै पाउँथेनौँ। आज चाहिँ पालो आयो। मलाई फेरि आँखामा चस्मा नलागेसम्म हेर्नै सक्दिनँ क्या।
पुरै चेयर प्याक रहेछ, कहाँ जाने हामी? जाउँ उतै गएर बस्यौँ के।